मैले भने तपाईँको जवाब स्वर्गबाट आउनेछ। अब भयो क्यामेरा? तपाईँको जवाब स्वर्गबाट आउँछ। अब कसरी आउँछ, के गरेर आउँछ, के हो कुरो वास्तवमा, यो कुरा अलिकति हामी सिकौँ। नम्बर वानमा के छ भन्दा तपाईँको जवाब यदि स्वर्गले दिन्छ भने तपाईँले चाहिँ परमेश्वरसँग भन्नुपर्ने हुन्छ, पुकार्नुपर्ने हुन्छ। एउटा कुरा के छ भन्दा चाहे तपाईँको विश्वासको लेभल चाहिँ कम होस् अथवा ठिक्क विश्वास, जुन हामीले यसरी बुझ्नुहोस् क्या, अहिले फिलहाल तपाईँको विश्वास चाहिँ कम छ, तपाईँले परमेश्वरलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, तर तपाईँको विश्वास यदि कम छ भने पनि तपाईँको जवाब स्वर्गबाट चाहिँ आउँछ मेरो प्रियहरू। किनभने तपाईँको विश्वास कम भए पनि ज्यादा भए पनि, अब धेरै विश्वास भयो भने अचम्मकै काम हुने हो, तर तपाईँको विश्वास थोरै छ भने पनि त्यो विश्वास बढाउनको लागि परमेश्वरले तपाईँलाई सुरुमा जवाब दिनुहुन्छ। त्यो विश्वासको लेभल तपाईँको बढोस् भनेर परमेश्वरले सुरुमा तपाईँलाई जवाब दिनुहुन्छ। कसरी भन्नुहुन्छ भने मत्तीको पुस्तकमा जाउँ हामी एकचोटि, मत्तीको पुस्तक 8 अध्यायको हामी 23 देखि 27 पदसम्म हामी पढ्नेछौँ। त्यहाँनिर के छ भन्नुहुन्छ भने येशू ख्रीष्टसँग चेलाहरू डुङ्गामा जान्छन्। अनि येशू ख्रीष्टसँग डुङ्गामा जाँदै गर्दा त्यहाँनिर चाहिँ येशू ख्रीष्ट डुङ्गामा हुनुहुन्थ्यो। डुङ्गामा हुँदा पनि त्यहाँनिर अब अचानक चाहिँ अकस्मात त्यहाँ तालमा चाहिँ तपाईँको त्यो समुद्रमा चाहिँ बतास चलेर आँधीहरू आएर त्यहाँ अचानक त्यहाँ हावाहुरी चलेर डुङ्गालाई चाहिँ डुबाउन लाउँछ मेरो प्रियहरू। त्यो डुङ्गालाई डुबाउन लाउँदा त्यहाँनिर चेलाहरू चाहिँ कराएको हामी कुरा सुन्छौँ। अनि यहाँनिर अलिकति बुझ्नु, पढ्नु त 8 अध्यायको 23 देखि हामी पढ्नेछौँ, पढिदिनुहोस् त।
उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँका पछि लागे।
उहाँका चेला, उता के हो, साउन्ड अलिक कम गर्नुहोस् है उतातिर। भन्नुहोस् त।
पछि लागे।
पछि लागे।
आकस्मात झिलमा ठुलो आँधी आयो।
आकस्मात झिलमा ठुलो आँधी आयो अरे।
र छालले डुङ्गालाई ढाक्न लाग्यो।
र छालले डुङ्गालाई ढाक्न लाग्यो।
येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, "बचाउनुहोस् प्रभु,
बचाउनुहोस् प्रभु, ल सुन्नुहोस् है, यहाँनिर तिम्रो मोबाइलमा आउँछ क्या, जुम साउन्ड आइरहेछ, उल्टो बनाऊ, म्युट गरिदियो।
हामी नष्ट हुन लाग्यौँ।"
सुन्नुभयो? ल ठिक छ, प्रब्लम मैमा होस्। मैले भन्न खोजेको यहाँनिर डुङ्गामा चाहिँ अचानक त्यहाँनिर चाहिँ बतास चाहिँ चल्न थाल्यो, त्यहाँनिर चाहिँ डुबाउन लाग्यो। अनि के भयो भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ अकस्मात तालमा त्यो चल्दै गर्दा त्यहाँनिर समस्या बढ्यो। समस्या बढिसके पछाडि उनीहरूले के गर्यो भन्दा त्यहाँनिर चाहिँ कराउन थाले, "प्रभु, तपाईँ हामीलाई बचाउनुहोस्, हामीलाई प्रभु बचाउनुहोस्।" हामी एउटा कुरा ख्याल पनि के गर्नुपर्छ भन्दा येशू ख्रीष्ट त्यहाँनिर डुङ्गामा हुनुहुन्थ्यो। येशू ख्रीष्ट डुङ्गामा हुँदै, साउन्ड कमाउने हुनुहुन्छ उता, के अरे, त्यहाँनिर येशू ख्रीष्ट डुङ्गामा हुँदै गर्दा के भयो भन्नुहुन्छ भने साथमा हुँदा पनि, चेलाहरूको साथमा हुँदा त्यहाँनिर चाहिँ समस्या आयो मेरो प्रियहरू। डुङ्गामा येशू ख्रीष्ट साथमा हुनुहुन्छ चेलाहरूसँग र पनि समस्या आयो। त्यो समस्या किन आएको भन्ने कुरा पहिला हामी बुझौँ। नम्बर वानमा सुन्नुहोस्। अब आज हामी विश्वासीको जीवनमा पनि त्यसरी नै येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ, हामी विश्वास गर्छौँ र पनि समस्याहरू आइरहेको हुन्छ। त्यो आउनुको कारण के हो भन्नुहुन्छ भने येशूले हाम्रो विश्वासको लेभल बढाउनको लागि हो, पहिलो कुरा। दोस्रो कुरा परमेश्वरबाट जाँच पनि हो। अनि यहाँनिर चाहिँ अचानक चाहिँ तपाईँको त्यो डुङ्गा डुबाउन लाग्यो। अब हेर्नुहोस्, येशूले के भन्नु, पढ्नुहोस् त अगाडि, पढिदिनुहोस् त होला, सलक्कै सक्नुहोस् त त्यसलाई, पढ्नुहोस् त। त्यही, पछि त्यही।
चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, "बचाउनुहोस् प्रभु, हामी नष्ट हुन लाग्यौँ।"
बचाउनुहोस् प्रभु,
येशूले तिनीहरूलाई भन्नुभयो, "अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ?"
अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? अल्प विश्वासी मानिस भनेको आधा अधुरो विश्वास गर्ने मानिस हो। हँ? किन डराउँछौ? खै तिमीहरूको पुरा विश्वास? खै समस्या आएको नडराइकन तिमीहरू बस्न पर्ने हो। झन् तिमीहरू यहाँ च्याट्टै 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 रासी सुत्न पनि दिनौ, मेरो भाषामा है, रासी सुत्न पनि दिनौ, करा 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 क्यारेको त्यस्तो, हँ? कोरोना कुरा बसेर कराए क्वा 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 क्यारेको त्यस्तो भनेर चाहिँ येशूले त्यहाँनिर उनीहरूलाई डाक्नुभयो, कराउनु भयो, "ए, के हो पारा तिमीहरूको, हँ? अल्प विश्वासी, एउटा विश्वास पनि तिम्रो पक्का गर्न सक्दैनौ, करा करा काम नपाजे च्याउ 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 च्याउ, हँ?" भनेर चाहिँ त्यहाँनिर कराउनु भयो। पढ्नुहोस् अगाडि।
तब उठेर उहाँले बतास र समुद्रलाई हप्काउनु भयो र आँधी बिल्कुल शान्त भयो।
आमेन।
आमेन।
अब मैले यहाँनिर तपाईँलाई बुझाउन खोजेको कुरा, चेलाहरूको विश्वास आधा अधुरो थियो, तर विश्वास चाहिँ थियो प्रभुले बचाउन सक्नुहुन्छ भनेर, तर ढुक्क हुन सकेनन्। तर पनि यहाँनिर के भयो भन्नुहुन्छ भने येशूले चेलाहरूलाई बचाउनु भएको छ। आमेन। आज हाम्रो विश्वास पनि त्यस्तो हुन सक्छ। आज हाम्रो विश्वास पनि आधा अधुरो छ होला, तर यहाँनिर तपाईँ यसपछिको घटना पढ्नुभयो भने चेलाहरूको विश्वास बढेको छ। ओहो, यिनी त कस्ता मानिस रहेछन्, समुद्रधरि मानेको छ, ओ माइ गड, आमा आमा भनेर चाहिँ विश्वासको लेभल बढेको छ तिनीहरूको। मैले भन्न खोजेको कुरा, आज तपाईँको विश्वास थोरै छ, थोरै छ भने पनि चिन्ता नलिनुहोस्। तपाईँलाई जवाब दिने परमेश्वर हुनुहुन्छ, तपाईँको जीवनमा काम गर्ने परमेश्वर। किनभने स्वर्गले तपाईँलाई जवाब दिने हो, परमेश्वरले तपाईँलाई जवाब दिने। मेरो प्रियहरू, तपाईँको विश्वास ठुलो होस्, सानो होस्, परमेश्वरको राज्यमा थोरै विश्वासले पनि सुरुमा काम गर्छ क्या। अब एकैचोटि आउने बित्तिकै ल पहाडै हल्लाउने विश्वास त गर्न सुरुमा गाह्रै हुन्छ, किनभने गवाही देखिरहेको छैन, प्रभुको काम देखिरहेको छैन। हो, परमेश्वर हुनुहुन्छ, मिराकल्स हुन्छ, तर पनि उसले त्यति विश्वास गर्न सकिरहेको हुँदैन। त्यो कारणले उसको विश्वासको लेभल बढाउनको लागि परमेश्वरले के गर्नुहुन्छ भन्दा सुरुमा तपाईँको थोरै विश्वासमा पनि परमेश्वरले काम गर्नुहुन्छ। यहाँ हेर्नुहोस् न, मैले भने नि, डुङ्गामा त्यहाँनिर चाहिँ बतासहरू डुङ्गालाई डुबाउन लाग्यो, र पनि उनीहरूको विश्वास पुरा नहुँदा पनि येशूले प्रार्थना सुनेर उनीहरूलाई बचाउने काम गर्नुभयो। आमेन। र सेम येशूले तपाईँलाई पनि बचाउने काम गर्नुहुन्छ। तपाईँको जीवनमा जतिसुकै ठुलो समस्या भए तापनि यदि तपाईँमा थोरै पनि विश्वास छ भने येशूले तपाईँको जीवनमा काम गर्नुहुन्छ। मेरो प्रियहरू, तपाईँ आत्तिन पर्दैन, तपाईँ समस्या देखेर डराउन पर्दैन। यहाँनिर हेर्नु, समस्या देखेर चेलाहरू डराएर चिच्याएर कराए, त्यो डराउँदा पनि, चिच्याउँदा पनि, अल्प विश्वास भएर आधा अधुरो विश्वास हुँदा पनि येशूले उनीहरूलाई बचाउनु भयो। अब तपाईँ येशूलाई ग्रहण गरिसक्नु भएको छ। अब तपाईँको विश्वास पुरा पक्का 100% एकदम ठुलो विश्वास, डाँडै हल्लाउने विश्वास नभए तापनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ चाहिँ बाँच्नुभयो अब। आमेन। तपाईँको जीवनमा जेसुकै होस्, ओहो मेरो विश्वास पुरा छैन, परमेश्वरले मेरो जीवनमा काम नगर्ने पो हो कि, त्यस्तो नसोच्नुहोस्। किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। थोरै थोरै विश्वास गर्दा गर्दा विश्वासको लेभल बढ्दै जाने हो। सुरुमै हामी डाँडा हल्लाउने विश्वास हामीमा नहोला, तर प्रभुको काम हामीले आफ्नो जीवनमा देख्दै गर्दा, हुँदै गर्दा परमेश्वरले त्यहाँनिर काम गर्ने। यही मत्तीको पुस्तक हामी 14 अध्यायमा जाउँ एकचोटि। 14 अध्यायको हामी चाहिँ लगभग 26 देखि पढ्यो भने के छ भन्नुहुन्छ भने त्यहाँनिर येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई अगाडि नै डुङ्गामा पठाइदिनु भएको थियो। 5000 व्यक्तिलाई खुवाइसके पछाडिको कुरा हो। त्यसपछि के भयो भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ येशू ख्रीष्टले ल है अब तिम्रो अगाडि जान पठाइसके पछाडि येशू ख्रीष्ट पानीमा हिँड्दै आउनुहुन्छ। सबै चेला डराउँछ, "आ, भूत आयो, भूत आयो, लौ न, लौ न, लौ न।" अनि त्यहाँनिर चाहिँ अब के अरे प्रभुले भन्छ, "नडराऊ, म हो।" त्यसपछि नि येशूले म हो भनिसके पछाडि पत्रुसले भन्छन्, "प्रभु, यदि तपाईँ नै हो भने मलाई तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्" भन्छन्। अनि प्रभुले भन्छ, "ठिक छ, आऊ।" अनि पत्रुस चाहिँ पानीमा टक टक टेकेर हिँड्न थाल्छन्। ओहो, म त हिँडेँ, वाउ, म त पानीमा टेक्न सकेँ, म त उभिन सकेँ, ओहो भन्दै रमाउँदै टक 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 हिँड्छन्। तर त्यहाँनिर के हुन्छ? पढ्नुहोस् त एकचोटि, 28 देखि पढौँला।
पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्।
हे प्रभु,
उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लाग्यो।
ल हेर्नुहोस्, पत्रुस पानीमा हिँड्न लाग्यो भने चाहिँ उनी पानीमा टेकिसकेको थिए। एक कदम चाले, दुई कदम चाले, पानीमा उभियो। ओहो, म त पानीमा उभिएको छु, ओ चेला हो, मेरो भाषामा भन्दैछु है मैले फेरि है, बाइबलमा कुरा होइन। ए चेला हो, हेर त म त हिँडेको छु, ओए ओए ल हेर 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 यहाँ भनेर चाहिँ एक कदम दुई कदम चाल्दै थियो होलान्, त्यहाँनिर हिँड्दै थियो होलान्। तर त्यहाँनिर के भयो? पढ्नुहोस् त अगाडि।
आऊ भन्नुभयो। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे।
हिँड्न लागे।
तर बतास जोडले चलेको देखेर तिनी डराए।
ल हेर्नुहोस्, बतास जोडले चलेको देखेर पत्रुस के गर्यो अरे? डरायो अरे क्या। डरको आत्माले काम गर्यो त्यहाँ। डराउनु भनेको के? शङ्का गर्नु हो। ओहो, म कतै डुब्छु कि, पानीमा ट्याक ट्याक हिँड्यो, ओ डुब्छु कि, ए बतास चल्यो डुब्छु कि, अरे डराएन मेरो प्रियहरू है। त्यसरी डराउँदै गर्दा के भयो त? पढ्नुहोस् त अगाडि।
र जब डुब्न लागे, तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्।
ल हेर्नुहोस्, जब डुबे नि प्रभुलाई भने, प्रभु मलाई बचाउनुहोस्, बतास चलेको देखेर डराएर छन्। अगाडि येशू हुनुहुन्छ।
बचाउने येशू, जीवन दिने येशू, अचम्मका काम गर्ने येशूको काम पनि देखिरहेछन्। तपाईँ हेर्नु न, अघि 8 अध्यायमा हामी हेर्दै थियौँ, त्यहाँनिर परमेश्वरले त्यही हो बतास समुद्रलाई डाँट्नुभयो। अब त्यही बतास चलेको छ, ए जा बतासले मलाई क्यार, तर येशू मेरो सामने हुनुहुन्छ, मलाई के को डर भनेर अगाडि बढ्न सक्थ्यो। आज विश्वासीको जीवनमा त्यही हुन्छ। ढुक्क हुन्छु, मेरो लागि प्रभु हुनुहुन्छ, ए मेरो लागि येशू हुन्छ, म जे पनि गर्न सक्छु, अगाडि बढिरहेको हुन्छ। ठ्याक्क समस्या आएपछि हच्किन्छ, के भयो, ए लौ न अब के हुने हो, डराइरहेको हुन्छ है। तर डराए पनि यदि तपाईँले आफ्नो विश्वासलाई नहराइकन मलाई येशूले बचाउन सक्नुहुन्छ भनेर तपाईँ थिर बस्नुहुन्छ भने परमेश्वरले काम गर्छ। अगाडि पढ्नुहोस् त, अगाडि के छ? 30 अब।
तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनीहरूलाई भन्नुभयो।
ल हेर्नुहोस्, तब येशूले के गर्नुभयो अरे? हात समातेर, झ्याट्टै समातेर भन्नुभयो, बचाउनु भयो।
र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ?
ए अल्पविश्वासी, किन शङ्का गर्यौ? यहाँ पनि विश्वास आधा अधुरो छ पत्रुसको है। तर पनि येशूले के गर्नुभयो भन्दा बचाउनु भयो पत्रुसलाई। आमेन। मैले भन्न खोजेको कुरा, आज तपाईँको जीवनमा ठुलो भन्दा ठुलो समस्या दिएर तपाईँ हच्किनु भएको छ, तर यो समस्याबाट मलाई निकाल्न सक्ने येशू मात्रै हो भनेर तपाईँ विश्वास गर्नुहुन्छ। थोरै पनि विश्वास छ, तपाईँको विश्वास पुरा छैन भने पनि तपाईँ चिन्ता लिनु पर्दैन। त्यो विश्वासमा तपाईँ अडिन जरुरी। त्यो विश्वास पनि गर्नु भएन, ए अब येशूले मलाई बचाउनुहुन्न भन्न थाल्नु पनि सकिन्छ फेरि। त जतिसुकै समस्या आए पनि मलाई येशूले बचाउनुहुन्छ। अब पत्रुसले यहाँनिर पत्रुसलाई चाहिँ येशूमाथि विश्वास गरेर प्रभु, प्रभु मलाई बचाउनुहोस् भनेर त, ए म डुबे मरे मरे, म डुबे, ए तरिका डुबे डुबे मरे मरे भन्न सक्थ्यो त्यहाँनिर है। तर त्यहाँनिर म डुबे डुबे मरे मरे भनेनन्। के भने त्यहाँनिर? प्रभु मलाई बचाउनुहोस्, ए प्रभु मलाई बचाउनुहोस् भनेर कराउन थाले, च्याटिन थाले मेरो प्रियहरू। अनि जब प्रभुसँग गुहार मागे नि, प्रभुले उनलाई बचाउनु। मैले भन्न खोजेको कुरा, तपाईँको पनि प्रार्थनाको उत्तर आज त्यसरी नै आउँछ। तपाईँको पनि जवाब आज स्वर्गबाट त्यसरी नै आउँछ। परमेश्वरले आज तपाईँलाई त्यसरी नै जवाब दिएर तपाईँको थोरै विश्वासमा पनि तपाईँको विश्वासलाई बढाउनको लागि परमेश्वरले काम गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। तपाईँले हेर्नुभयो भने यो 14 अध्यायमा तपाईँ 13 देखि पढ्दै जानुभयो भने 5000 व्यक्तिलाई 5वटा रोटी र 2टा माछाले येशूले खुवाउनु भएको छ। उनीहरू खाएर पनि 12 डाला, ओ my God, चेलाहरूले उठाएका छन् क्या, पत्रुस पनि थियो त्यहाँ उठाउने। तर के भयो भन्नुहुन्छ भने विश्वास कम भयो। अब आफ्नै आँखाले देखिरहन् प्रभुको चमत्कार, र पनि पुरा विश्वास छैन, आधा अधुरो विश्वास छ है। तर पनि परमेश्वरले त्यहाँनिर माया गरेर, प्रेम गरेर बचाउनु भयो क्या। तर यूहन्ना 3:16 ले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि संसारको पापको लागि आफ्नो पुत्र दिनुभयो, ताकि जसले विश्वास गर्छ नष्ट नहुन्, तर उनीहरूले अनन्तको जीवन पाउन् भनेर क्या। आमेन। अनि तपाईँलाई र मलाई प्रेम गर्ने परमेश्वरले आफ्नो पुत्र, आफ्नो निजी पुत्रलाई बाँकी राख्नु भएन। के छ बाँकी? अब निजी पुत्रको साथसाथ अब सबै थोक दिनुभयो भन्छ रोमी 12 को, के अरे रोमी 8:32 ले मेरो प्रियहरू। मैले यहाँनिर भन्न खोजेको कुरा, स्वर्गले तपाईँलाई जवाब दिन्छ। तपाईँ चिन्ता लिन पर्दैन, तपाईँ डराउन पर्दैन। तपाईँको थोरै विश्वास छ भने पनि बास बुझ्नुहोस्, तपाईँको जीवनमा परमेश्वरको काम भयो अब। आमेन। अचम्म रीतिले काम हुन्छ। त्यो कारणले विश्वासको लेभललाई बढाउने, थोरै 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 प्रभुको काम देख्दै थोरै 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 गर्दै बढाउनुहोस्। बाइचान्स कुनै दिन समस्याले पेलेको छ भने पनि प्रभुले अब मलाई बचाउनुहुन्न भन्दै नभन्नुहोस्। प्रभुमा सम्भव छ, असम्भव छ भन्दै नभन्नुहोस्। एउटै कुरा, मलाई समस्याबाट प्रभुले बचाउन सक्नुहुन्छ। त्यो बेला तपाईँ डराउनुहुन्छ, त्यो बेला तपाईँ आत्तिनुहुन्छ, त्यो बेला तपाईँ चाहिँ तपाईँको अब सातो पुत्लो गएर अब यो अब काम छैन भन्न तपाईँको मनमा हुन सक्छ। तर पनि तपाईँले एउटा कुरा विचार गर्नुहोस्, मलाई येशूले बचाउन सक्नुहुन्छ। आमेन। मलाई येशूले बचाउन सक्नुहुन्छ, मलाई येशूले बचाउन सक्नुहुन्छ। बास यति कुरा भयो भने तपाईँको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ क्या। आमेन। त्यही कारणले विश्वासलाई अब हराउन नदिने, थोरै विश्वास भए तापनि त्यहाँनिर तपाईँको विश्वास बढोस् भनेर बरु प्रार्थना। चेलाले के भने, प्रभु हाम्रो विश्वास बढाइदिनुहोस् भनेर प्रार्थना गरे प्रभुसँग। हामी पनि प्रभुलाई भन्न सक्छौँ, प्रभु विश्वास एउटा वरदान पनि हो, मलाई चाहिँ दिनुहोस् भनेर। आमेन। प्रभु जीवनमा प्रभुले काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ यस समय। तपाईँहरू आफ्नो प्रार्थना विषय पनि राख्न सक्नुहुन्छ। जतिजना हामीलाई युट्युबतिर हेर्दै हुनुहुन्छ अहिले, यो साँझको प्रार्थनामा तपाईँलाई पनि स्वागत छ। अनि जस तपाईँहरू चाहिँ परमेश्वरको राज्यको लागि भनेर तपाईँले चाहिँ अब आफ्नो जे पनि छ पठाउन सक्नुहुन्छ। तपाईँलाई यदि कसैलाई इच्छा छ भने हातमालो गर्ने, प्रभुको हामी चाहिँ जमिन लिएर चर्च बनाउने योजनामा छौँ। अब सूचना आइरहेछ, तर सबैजनाले हृदय खोलेर सहायता गर्नुभयो भने सजिलो हुन्छ, परमेश्वरले पनि काम गर्नुहुन्छ है। तर धेरै जस्तो कस्तो हुन्छ भन्दा परमेश्वरसँग आशिष लिने मात्रै क्या, तर दिन नसक्ने, त्यो भने पनि काम हुन्न। लुका 6:38 भन्छ, देऊ त तिमीहरूलाई पनि दिनेछ। दिनेछ कि खोसिनेछ? दिनेछ क्या। दिन पऱ्यो नि त आफूले पनि, आफू एक रुपियाँ दिन नखोज्ने, एक जीवन दिन नखोज्ने है परमेश्वरलाई। अनि के अरे जे कुरा त्याग्नु पनि त्याग्न नखोज्ने, अनि प्रभुबाट आशिष ल्याऊ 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 भनेर मात्रै हुन्छ र परमेश्वरले पहिला देऊ अनि लैजाऊ भन्नुहुन्छ। त्यो कारणले हामीले पनि परमेश्वरलाई दिने काम गर्नुपर्छ। त्यो कारणले सबैजना हृदय खोल्नु। अब महिनामा एकजनाको पनि हृदय चलेन भने त के अर्थ भयो त नि, हो कि होइन? मैले प्रचार गरिराख्नु। त्यो कारणले परमेश्वरको राज्यमा हामीले अब दिन पनि पर्छ। धनले सेवा गर्ने व्यक्ति पनि थियो। तपाईँले तबितालाई हेर्नुभयो भने प्रेरित 10 अध्यायमा, 9 अध्यायमा 23 देखि पढ्नु भने त्यो तबिताको बारेमा छ। उनी परमेश्वरको काममा लागिरहन्थिन् र दान दिनमा पनि लागिरहन्थिन् अरे। त्यो कारणले तपाईँहरू हातोमालो गर्न सक्नुहुन्छ जमिनको लागि। यदि कोही छ भने तपाईँहरूले सहायता गर्न सक्नुहुन्छ परमेश्वरको लागि। अनि हाम्रो यसले यी दिनमा यी जुममा यहाँ मिटिङ चल्दैछ, तपाईँले हेर्नुहोस्। अहिले यहाँ जुममा कतिजना हुनुहुन्छ प्रार्थनाको लागि। तपाईँ पनि जुममा जोडिन चाहनुहुन्छ भने तपाईँ हामीसँगै सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपतिर ग्रुपमा जोइन भएर लिङ्क आउँछ त्यहाँ, त्यसमा क्लिक गरेर आइडी पासवर्ड राखेर तपाईँले चाहिँ जुममा यसरी यहाँ कनेक्सनमा रहेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हुन्छ, हामी जुमतिर जानेछौँ। यदि कोही छ प्रार्थना विषय भने तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ है। तपाईँ एकदमै दुखित अवस्थामा हुनुहुन्छ अहिले, तपाईँलाई गाह्रो भइरहेछ, तपाईँलाई चङ्गाइको खाँचो छ भने तपाईँले राख्न सक्नुहुन्छ। एकजनाले तपाईँ भन्नुहोस् त के अरे, को छ राख्नुहोस्, फटाफट राख्नुहोस् है, समय थोरै छ हामीसँग, समयलाई म्यानेज गर्नुपर्ने हुन्छ। कोही छ भने राख्नुहोस् एकजनाले, हामी प्रार्थना गरौँ। जय मसीह।
मेरो छोराको त्यो पाइल्स भएको 2-3 वर्ष हुन थाल्यो।
ए
मुख बार्दाखेरि चाहिँ ठिक हुने, फेरि त्यस्तै हुने भइरहेको छ, प्रार्थना गरिदिनु होला।
ए ल, त्यो पाइल्स बिमारी छ भन्नुभयो छोरालाई है। कति वर्ष छोरा?
हजुर।
छोरा कति वर्ष?
30 वर्ष।
30, 30, 31। त्यहीँ हुनुहुन्छ अहिले?
30-31 वर्ष। हजुर।
ए ल, क्यामेरा माथितिर फर्काउनुहोस् है। ल, अरू कसैको केही छ? जय मसीह। तपाईँको नाम? ए कुवेतबाट तपाईँ है? ल ल, विश्वास गर्नु, तपाईँको भिजा पनि परमेश्वरले खोल्नुहुन्छ अब है। त्यो ब्लकेज जेसुकै होस्, नासरत येशूको नाममा आज खोलिन्छ, विश्वास गर्ने। ल, तपाईँ दुवैजनाले भिडियो अन गर्नु, म प्रार्थना गर्छु। अझ एकजना कोही छ एकदम गाह्रो भएको, अहिले दुष्ट आत्माले सताएको जस्तो? जय मसीह। तपाईँको नाम पनि भन्नुहोस् है।
मेरो रत्न कुमारी राई, मलेसियाबाट। अनि मलाई चाहिँ एकदमै समस्या, आँखाको समस्या भइरहेछ। मेरो आँखा चाहिँ पहिले जन्मदेखि नै माइनस प्लस छ। मेरो एउटा आँखाले चाहिँ म जन्मदेखि नै अलिकति देख्दिनँ, आँखाले मात्रै देख्छु। अनि त्यो आँखा पनि एकदम मलाई धेरै महिना भइसकेको समस्या, एकदम घोचेको जस्तो, दुखेको जस्तो, बिजाएको जस्तो हुन्छ। मलाई धेरै तनाव, एकदमै यो आँखाले तनाव भइरहेको छ। एकदमै चङ्गाई छुटकारा तपाईँले प्रार्थना गरिदिनुहोस् गुरुबा। म आफैले त गरिरहेको छु, अब भएको छैन। तपाईँमा विश्वास छ, तपाईँ परमेश्वरको दास हुनुहुन्छ, चङ्गाई हुन्छ भन्ने विश्वास छ, प्रार्थना गरिदिनुहोस् गुरुबा।
ल ठिक छ,
एकदम गाह्रो, मलाई चिन्तै भइरहेछ आँखाले गर्दा गुरुबा।
ल ठिक छ, निको पार्ने येशू हुनुहुन्छ परमेश्वर, अनि विश्वास गर्नु, अहिले छुटकारा हुन्छ है। ल तपाईँ तिनजना आँखा बन्द गर्नुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्छु है। ल शाखा नागा रागा राबा रिहान्दो लोबो शाखान्दा राबा, यसै समय नासरतका येशूको नाउँमा पाइल्स बिमारी छोड, छोरालाई निस्कि राइट now, फट हर पाइल्स बिमारीहरू जाऊ येशूको नाममा। राखा नाराबा, डढी जा आगोले, डढी जा आगोले, फायर, डढी जा आगोले, फायर, येशूको नाममा अहिले नै भस्म हुने आज्ञा गर्छु येशूको नाउँमा। अनि जुन भिजाहरू लागेको छैन छोराको, भिजा लागोस् राइट now, द्वार खुलोस् येशूको नाउँमा, फ्री। काममा बाधा ल्याउने शैतानका खेलहरूलाई म रद्द गर्छु, डढ्ने आज्ञा गर्छु येशूको नाममा अहिले नै, फक येशूको नाउँमा। ओ रिहान्दा लाबा शाखा, ओ रत्नकुमारीको जुन आँखामा समस्या, आँखामा हात राख्नु, शाखा राबा मान्दा राबा रे हान्दो लोबो, अहिले नै right now, right now, right now, right now, right now. अन्धाले दृष्टि पाउँछन्। ओ लुका 7:22 भन्छ, राइट now free यीशुको नाममा, फ्री यीशुको नाममा, फ्री। डराएकोले दुष्ट आत्माका खेल जम्मै फायर भस्माउने आज्ञा गर्छु, अहिले नै खुली जाने आज्ञा गर्छु यीशुको नाममा। Holy Spirit touch right now, Holy Spirit छुनुहोस्, यसै समय छुनुहोस्, right now, right now, right now, right now. Be free in Jesus name, be free येशूको नाममा। अहिले नै छुटकारा भएको घोषणा गर्छु येशूको नाममा। धन्यवाद मेरो प्रभु, धन्यवाद, धन्यवाद। राइट now येशू नासरीको नाममा पूर्ण रूपमा छुटकारा भएको म घोषणा गर्छु। धन्यवाद, धन्यवाद। निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ, महिमा तपाईँलाई दिन्छु, उचाल्ने धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। ल आमेन भन्न सक्नुहुन्छ। एकछिन म्युट बन्द गर्नुहोस्, हामी यता युट्युबतिर।
प्रार्थना गर्न लगाएको थियो हजुरलाई। अनि फेरि म जापान आएको 1 वर्ष भयो। अनि 3 महिनासम्म चाहिँ अब एउटा केटासँग बोलिरहेको थिएँ फोनमा। त्यसपछि त्यो केटा अब अनक्रिस्चियन थियो। अनि त्यसपछि अनक्रिस्चियन केटासँग बोल्नुहुन्न भनेर मैले छोडेँ उसलाई। अनि त्यसपछि अब छोडेको कति 3, 4, 5, 6 दिन भयो। अनि त्यसपछि फोनमा मात्र बोलेको थियो। अनि त्यसपछि अहिले चाहिँ के आत्मा आएको छ भनेपछि उसँग खालि उसलाई नै खोज्ने अनि उसलाई नै उसँग नै बोल्ने खालको त्यस्तोमा आएको छ। अनि उसलाई नै सम्झिँदाखेरि अब छाती पेट मुटु पोल्ने, हरेक हात खुट्टा नलाग्ने अनि टाउकोमा
अहिले म चाहिँ अन गरेँ रेकर्ड है।
अनि योबाट छुटकारा पाउन सकौँ भनेर प्रार्थना गरिदिनुहुन्छ कि?
बाइबलले चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डलाई अलाउ गर्दैन। ठिक छ, छोड्नुभयो।
समस्याले सताइरहेको छ हजुर।
ठिक छ, छोड्नुभयो, राम्रो गर्नुभयो है। परमेश्वरमा बढ्नुपर्छ।
हजुर, त्यही पनि प्रार्थना गरिदिनुलाई।
हुन्छ हुन्छ, ल म तपाईँको लागि प्रार्थना गर्छु है निर्जला। हुन्छ निर्जला। अरू को को आउँदैन एकजना एउटा के?
हजुर दाइ।
एकजना कसले जय मसीह भन्दै आउनुभयो थियो पछितिर, उहाँले राख्नु त के छ? हजुर जय मसीह। राख्नुहोस् त छिटो, जुम सकिन लाग्यो।
हजुर, अघि बढेको मान्छे थापा हो। मेरो पनि आज हो, नयाँ ओनरले चाहिँ मेरो भित्र नभएको भएर अब यहाँ मलाई चाहिँ समस्या हुन्छ, सिआइडी पुलिसहरू आउँछ, त्यो हुन्छ, कामबाट बाहिर निस्कनु भनेको छ।
भर्खर राख्नु भएन उहाँले।
नयाँ कामको लागि म आशा खोजिरहेको छु र प्रार्थना गरिदिनु होला।
ल क्यामेरा अन गर है। ल ल हुन्छ, आँखा बन्द गर्नु। ल युट्युबतिरहरू आउनुहोस्, हामी प्रार्थना गरौँ। युट्युबमा हुनेहरूको लागि म पहिला प्रार्थना गर्छु फायर प्रेयर, त्यसपछि हामी जुमतिर जान्छौँ है। ल आउनुहोस्, आँखा बन्द गरौँ। यीशुको नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर, जजना हेर्दै हुनुहुन्छ राइट now, रे हान्दा लाभा शाखा नागा नागा रागा नाराबा मान्दा राबा, दुष्ट आत्मा डढिजा डढिजा डढिजा, आगोले छोड हर बिमारीहरू हालेर दुष्ट आत्मा फट यीशुको नाममा डढिजा, आगोले भस्माउने आज्ञा गर्छु यीशुको नाममा। जाओ हर बिमारीहरू जाओ, हर रोगहरू जाओ यीशुको नाममा। यसै समय म प्रार्थना गर्छु मेरो प्रभु तपाईँको छोराछोरीहरूको लागि। हो लेखिएको छ वचनमा, तपाईँले आफ्नो वचन पठाएर आफ्नो छोराछोरीलाई निको पार्नुहुन्छ। भजन 107:20 भन्छ येशूको नाउँमा। यशैया 53:5 भन्छ तपाईँको कोर्राको चोटले हामी निको भयौँ येशूको नाममा। राइट now हर बिमारीहरू भट, कुनै अधिकारै छैन तिमीहरूको। पवित्र आत्माको मन्दिर हो यो शरीर, यहाँ बस्न पाउन तिमीहरू। हर बिमारीलाई म कमान्ड गर्छु राइट now जानको लागि। लेखिएको छ तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई बोकेर लगिसक्नु भएको छ। फट यीशुको नाममा हरेक दुर्बलता रोगहरू जाओ, फ्री फायर। पवित्र आत्माको आगोले डढे यीशुको नाममा, आगोले डढे यीशुको नाममा, फायर भस्माउने आज्ञा गर्छु। गेट आउट फट यीशुको नाउँमा म प्रार्थना गर्छु अहिले नै। हो हर क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी, सुगर, बीपी हो जे पनि छ प्रभु, हो कोलेस्ट्रोलको बिमारी, थाइरोइड हो येशूको नाउँमा। यसै समय निमोनियाको बिमारी, ज्वरो, रुवा, खोकी, जन्डिस, मलेरिया, डेङ्गु जे पनि छ फट डढी जाने आज्ञा गर्छु येशूको नाममा। हातखुट्टा दुख्ने, गोडा दुख्ने, पेट दुख्ने, शरीर दुख्ने जाओ, ढाड दुख्ने बिमारी जाओ, छातीको बिमारी जाओ, ओ चिसोपनको आत्मा जाओ, गुप्त अङ्गमको बिमारीहरू जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। आरागाना राबा फायर फायर फायर। यसै समय पथरी बिमारी, पाइल्स बिमारी जाओ येशूको नाममा। अधिकारै छैन, कमान्ड गर्छु येशूको नाममा निस्केर जानलाई निको बनाउनुहोस् यहोवा राफा।
तपाईँ निको पार्ने परमप्रभु। ओ प्रस्थान 15:26 ले भन्छ, तपाईँ ओ निको पार्ने यहोवा राफा हुनुहुन्छ। फ्री येशूको नाममा अहिले नै छुटकारा, अहिले right now in Jesus' name। गर्भहरू बन्द छ, खुल्नको लागि म प्रार्थना गर्छु येशूको नाममा। यसै समय रिहान्दा लाबा शाखा नागा रेगोदो नोबोसा रेहान्दा लाबा राखाता नाबा, यस समय आउट आउट आउट, चल छोड, फट, दुष्टको खेल जम्मै डढिजाने आज्ञा गर्छु येशूको नाममा। अहिले नै बुढाबुढीमा परिवारमा झैझगडा छ, खतम हुने आज्ञा गर्छु। झैझगडा खतम होस् येशूको नाउँमा, शान्ति मिलोस्, बुढाबुढीमा मेलमिलापको आत्मा होस् प्रभु। झैझगडा खतम भएर येशूको नाउँमा आजै मेरो परमेश्वर सहायता गर्नुहोस्। आर्थिक सम्बन्धी जे पनि बन्धन छ तोड्दछु येशूको नाममा। गरिबीको श्रापलाई तोड्दछु येशूको नाममा। हरेक ऋणहरू क्लियर होस्, पैसाहरू फँसेको छ चारैतिरबाट आओस् मेरो परमेश्वर। राइट now खुलिजाने, द्वार खुलिजाने आज्ञा गर्छु येशूको नाममा यसै समय। ओ जबमा हो उन्नति होस्, प्रमोसन होस् जबमा, बिजनेस व्यापार व्यवसाय चल्न सकोस् येशूको नाउँमा। ओ जति पनि नसामा छन् हो मेरो परमेश्वर राइट now free, त्यो नसाबाट आजाद भइजाउन्। राखान्दा लाबा साखा राबा रेहान्दा लाबा। देख्दैछु आत्मामा। ओ जुमतिर साखा राबा बा। तपाईँको फ्यामिली मध्ये कसैलाई मैले नसामा देख्दैछु, रक्सी खाने बानी छ। रेगा दा नामा राबा शाखा राबा। ग्रहण यी स्वीकार गर्नुहोस् यो प्रार्थनालाई तपाईँको लागि। होली स्पिरिट राइट now, जसले पनि प्रभु नसा गर्दैछ अहिले नै छुटकारा right now in Jesus' name। नसाको आत्मा आउट, फट यीशुको नाउँमा डढिजा, आगोले भस्माउने आज्ञा गर्छु अहिले नै। ओ प्रभु छुनुहोस्, युट्युबतिर हरेकलाई चङ्गाइ र छुटकारा, जुमतिर चङ्गाइ र छुटकारा बोल्छु अहिले नै राइट now। समस्याको पहाडहरू ढलिजाने आज्ञा गर्छु। भिजा लागोस् अहिले नै, भिजा लागोस्, द्वारहरू खुलोस्, प्रमोसन होस् यीशुको नाउँमा, येशूको नाउँमा छुटकारा, छुटकारा, free in Jesus' name, free in Jesus' name। धन्यवाद मेरो परमेश्वर, धन्यवाद, हरेकलाई छुटकारा दिनुभयो, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु, चालिन धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। आमेन भन्न सक्नुहुन्छ। निर्जलाजी तपाईँको लागि म प्रार्थना गर्छु, भिडियो अन गर्नु, अनि तपाईँ अर्कोले पनि राख्नुभएको थियो, ल भिडियो अन गर्नुहोस् है, तपाईँ दुईजनाको लागि प्रार्थना हुँदैछ। ल निर्जला भिडियो अन, शाखा रागा ना, म्युट पनि अन, शाखा नागा नागा राबा, आँखा बन्द गर्नुहोस्। Holy Spirit right now totally छुटकारा। प्रभु म विश्वास गर्छु तपाईँले पागलपन्थीको आत्माबाट छुटकारा दिइसक्नु भएको छ। अनि जुन यो पेट पोल्ने, ढाड पोल्ने, अनि जुन प्रभु त्यो कुराहरू थियो सब यीशुको नाममा राइट नाउमा रद्द गर्छु। फट यीशुको नाममा। Holy Spirit touch, Holy Spirit touch, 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 छुनुहोस्, छुनुहोस्, छुनुहोस् राइट now. छोड दुष्ट आत्मा येशू ख्रीष्टको जीवित नाउँमा। जति पनि लुकेर बसेका छौ, शाखा राबा बा बान्दा राबा शाखा रे हान्दो लोबो शाखा, निस्की निस्की बाहिर, छोड यो शरीरलाई छोड येशूको नाममा राइट now. लुकेर बस्ने, लुकेर बस्ने, यसै समय कमान्ड गर्छु यो छोरीको जीवनलाई छोडेर जाऊ अहिले नै राइट now. यता हाततिर हेर्नुहोस्, हाततिर हेर्नुहोस्, सामर्थ्य आउँदैछ एउटा। होली स्पिरिट छुँदै हुनुहुन्छ पवित्र आत्माले। यी आगो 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 आगो, होली स्पिरिट आगो आगो, डरोस् दुष्ट आत्मा चारैतिर स्वर्गदूतहरू झरुन् त्यो ठाउँमा, स्वर्गदूतहरू ओर्लाउनुहोस्, जलाउनुहोस् दुष्ट आत्माका खेललाई। राखा नागा राबा साखा नाबा रे हान्दा राबा, अहिले नै राइट now free येशूको नाउँमा, फ्री येशूको नाउँमा, टच होली स्पिरिट, फ्री येशूको नाममा छुटकारा भएको घोषणा गर्छु छोरी निर्जलालाई। छोराको भिजा लागोस् राइट now, touch, free येशूको नाममा। धन्यवाद मेरो परमेश्वर, प्रार्थना सुन्नुभएको छ, महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। जुम बन्द भयो क्या? माइक अन गर्नु भन्दै थिएँ मैले, ल ठिकै छ, परमेश्वरलाई महिमा होस्, केही भएन। हुन्छ, हामी चाहिँ अब अन्तिम गरौँ क्या है जुमतिर। हुन्छ, आउनुहोस्, हामी प्रार्थना सक्नेछौँ। वाट्सएपतिर हेर्ने, के जुमतिर हेर्नेहरू अनि यो युट्युबतिर हेर्नेहरू तपाईँहरूलाई पनि चाहिँ यसरी नै प्रार्थना गर्न इच्छा छ भने तपाईँले आफ्नो प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ धेरै आशिष दिनु सबैजनालाई, युट्युबतिर सबैजनालाई जय मसीह छ है। स्क्रिनमा आउने नम्बर वाट्सएप नम्बर हो, तपाईँले सेभ गरेर पठाउन सक्नुहुन्छ है। ल सबैजनालाई जय मसीह छ।